साथमा 6 नम्बर क्षेत्रको उम्मेदवार सफलता बोगटी छ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हजुरको सानो परिचय दिँदै यो तपाईँको उम्मेदवारी के को लागि हो र 6 नम्बर क्षेत्रलाई कस्तो विकास गर्ने सोच राख्नु भएको छ?
सर्वप्रथम मेरो नाम सफलता बोगटी, काठमाडौं– क्षेत्र न. 6बाट मोबाइल चिन्ह लिएर उम्मेदवारी दिएको छु र म राजनीतिक शास्त्रमा मास्टर गरेको, समाजका विभिन्न विषयहरूमा लामो समयदेखि काम गर्दै आइरहेको छु। किसानको मुद्दा उठाएको छु, गरिब जनताको समस्यामा म सधैँ राज्यलाई खबरदारी गरेको व्यक्ति, विद्यार्थीको समस्या लिएर, महिलाको समस्या लिएर, मानव अधिकारको समस्या लिएर समग्र राज्यमा चाहिँ हामीले कुन कुन ठाउँमा कसरी सरकारलाई खबरदारी गर्नुपर्छ, हरेक क्षेत्रमा खबरदारी गरिरहने एउटा जिम्मेवार नागरिकको रूपमा आजसम्मको दिनमा म आफूलाई परिचित गरिरहेको छु। र मैले नागरिकहरूको लागि सडकबाट लामो समयदेखि लडाइँ गर्दा गर्दा पनि राज्यको सम्बन्धित निकायबाट हाम्रो आवाज नसुन्दाखेरि हामी आफै सम्बन्धित निकायमा जहाँ चाहिँ जनताको अधिकार स्थापित गराउनुपर्छ त्यो ठाउँमा आफै पुग्नुपर्छ भनेर म काठमाडौं–क्षेत्र न. 6बाट मोबाइल चिन्ह लिएर उम्मेदवारी दिएको छु।
तपाईँको आगामी दिनमा कस्ता मतलब समाजको हक हितको लागि कस्तो योगदानहरू थियो जुन राजनीतिको अहिलेसम्मको यात्रा तपाईँको सफल बनाउनमा सहयोग गर्यो?
म राजनीति क्षेत्रमा निकै लामो समयदेखि सक्रिय छु र म समाजका हरेक विषयमा कहिले म कलम चलाएर होस् अथवा कहिले सडकमा नागरिक सँगसँगै नागरिकको अधिकार स्थापित गर्नको लागि म सडकमा उत्रेर मैले किसानको मुद्दा लिएर सडकमा सरकारलाई खबरदारी गरेर अनसन बसेको छु। विद्यार्थीको आवाज लिएर वैदेशिक रोजगारको समस्यालाई राज्यले केही निराकरण गरिदियोस् भनेर सरकारसँग चाहिँ म अपेक्षा गरेर अधिकार माग गरिरहेको छु। कहिले मानव अधिकार रक्षाको लागि म सडकमा उत्रिरहेको छु, कहिले महिलाको समस्या, कहिले युवाको समस्या, कहिले विद्यार्थीको समस्या लिएर म सरकारलाई खबरदारी गरिरहेको छु। यदि सरकारले देख्दैन भने म आफ्नै सोसल मिडियाको प्लेटफर्मबाट पनि निरन्तर रूपमा चाहिँ म जनताहरूको पक्षमा काम गर्नुपर्छ, जिम्मेवार हुनुपर्छ, एउटा जिम्मेवार नागरिकको हैसियतले समाजलाई केही कन्ट्रिब्युसन गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर म निरन्तर लागिरहेको छु।
आगामी जुन यो चुनावी तपाईँहरूको अहिले अब 4 हप्ता जतिको बाँकी होला होइन, चुनावी माहौलको कस्तो प्रचार प्रसार र कस्तो टाइपको एक्टिभिटी जुन जनताको माझसम्म पुग्ने तपाईँहरूको प्रक्रिया भइरहेछ अहिलेको?
पक्कै देश निर्वाचनमय भएको छ र म काठमाडौं–क्षेत्र न. 6बाट आफ्नो उम्मेदवारी दर्ता गरे सँगसँगै म हुन त काठमाडौं–क्षेत्र न. 6सँग निकै नै परिचित छु जस्तो लाग्छ, किनभने त्यहाँको समुदायसँग मेरो घुलमिल, रहन सहन र मेरो आवत जावत चाहिँ व्यापक रूपमा पहिलेदेखि नै थियो र अझै यो निर्वाचनमा म भाग लिँदै गर्दाखेरि अझै बढी चाहिँ म झन् घनिष्ठ हुने अवसर पाएँ र म आफ्नो निर्वाचन क्षेत्रमा काठमाडौँको टोखा, तारकेश्वर र काठमाडौँ महानगरको 26, 27, 28 मेरो निर्वाचन क्षेत्र परेको छ। त्यहाँ नागरिकहरूसँग भेटघाट गर्ने, उहाँहरूको समस्या बुझ्ने, समस्याको पहिचान गर्ने र हामी जस्ता नेतृत्वहरूले के गर्नुपर्छ, अब युवा किन आउने राजनीतिमा, महिलाले समाजको लागि के योगदान दिने, हामी जस्तो अगाडि आउँदै गर्दाखेरि समाजका कुन कुन विषयमा हामीले चाहिँ खोतल्नुपर्छ, कुन कुन विषयमा चाहिँ हामीले न्याय दिनुपर्छ भनेर म नागरिकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट छलफल गरिरहेको छु। उहाँहरूको सल्लाह सुझाव अनुसार नै म आफूलाई अगाडि बढाइरहेको छु।
अहिले जुन तपाईँको उम्मेदवारी दिनुभयो एउटा महिला क्षेत्रमा अग्रसरता समाजसेवी भएर सफलताजीले अहिलेको उम्मेदवारीमा तपाईँले यो जुन पार्टी चुज गरेर अग्रसरता देखाइराख्नुहुन्छ यो कतिको सबल लागिरहेछ र तपाईँको जुन प्रतिपक्षहरू व्यक्तिहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी तपाईँले ट्याकल गरेर राख्नु भएको छ?
पक्कै पनि राजनीतिमा संलग्न हुँदै कुनै गर्दाखेरि कुनै एउटा पार्टीमाबाट आफू आउनुपर्छ र मैले बार बार भनिरहेको छु, तपाईँ किन यो पार्टीबाट आएको भनेर धेरैले क्वेसन गरिरहनु भएको छ। साँच्ची नै म नेतृत्व लिन्छु भने मेरो टिम कस्तो छ, मैले जनतालाई कसरी डेलिभर गर्न सक्छु, मेरो टिम सक्षम, इमान्दार छ, नैतिकवान छ भने पक्कै नागरिकलाई डेलिभर गर्न सक्छ। त्यो कारणले गर्दा मैले इमान्दारी, जिम्मेवारी नेतृत्वको टिम छानेको छु, जहाँबाट चाहिँ हाम्रो रिना शाह मौलापुर नगरपालिकामा उहाँले उदाहरणीय काम गर्नुभएको छ। त्यसदेखि म एकदमै प्रभावित भएँ। त्यो क्षेत्रको विकास दिएर उहाँले शिक्षा स्वास्थ्य फ्री गर्नुभएको छ, बिजुली, खानेपानी लगायत त्यहाँका नागरिकको आधारभूत आवश्यक एकदमै चाहिँ सेवा दिनुभएको छ भनेपछि हामी हरेक ठाउँबाट यसै गरी नै विकास गर्ने हो भने पक्कै नेपाली नागरिकहरू सुखी हुनेछ। यतिको इमान्दारी र जिम्मेवारी नेतृत्वबाट आउनुपर्छ भन्ने हिसाबले मैले आम जनताको मोबाइल चिन्ह प्रयोग गरेर चुनावी मैदानमा होमिएर सँगसँगै आउने अरू उम्मेदवार कस्तो छ भन्ने कुरासँग मलाई खासै सरोकार छैन, किनभने म त नागरिकसँग मत माग्न गएको छु, म कसैसँग प्रतिस्पर्धा गर्न गएकै होइन। म आफ्नो क्षमता, योग्यता, दक्षता, प्रतिभा देखाएर नागरिकहरूसँग मन जित्नको लागि एउटा सक्षम युवा, पढे लेखेको युवा, समाजलाई बुझ्ने, राजनीतिलाई बुझ्ने, नेपालको भविष्य कोर्न सक्ने मानिस पक्कै पनि यो राजनीतिक मैदानमा अगाडि सरिरहेको व्यक्ति चुनावी माहौलमा आउनुपर्छ र म नागरिकहरूसँग उहाँहरूको सेवा गर्नको लागि कतिको सक्षम छु भन्ने कुरा नागरिकले त्यो मूल्याङ्कन गर्नुहुन्छ र मलाई अरू प्रतिस्पर्धी के छ कसो छ भन्नेसँग खासै सरोकार छैन।
तपाईँकै पार्टीको कुरा गर्दाखेरि जसरी रिनाजीको तपाईँले इक्जाम्पल दिनु एकदम नै सराहनीय काम छ, तर तपाईँकै पार्टीको कतिजना यस्तो पनि उम्मेदवार हुनुहुन्छ जुन जनमानसमा गएर एउटा फन वेले होस् या सोसल वेले होस् या ट्रोल वेले होस्, त्यसरी अग्रसरता आएर चाहिँ फरक पार्टीका फरक जनताका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक छ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि विभिन्न मानिसको विभिन्न चरित्र हुन्छ, स्वभाव हुन्छ, त्यो ठाउँ अनुसार परिवेश अनुसार डिफ्रेन्ट हुन सक्छ र कुनै ठाउँमा आफ्नो प्रचार प्रसार गर्दै गर्दाखेरि कसैले कसरी प्रस्तुत गर्ने भनेर प्रस्तुतिकरण फरक हुन्छ। तर त्यो सबै जे जस्तो भए पनि हामीले अल्टिमेट गोल भनेको चाहिँ नागरिकलाई कसरी सेवा दिने र हामीले नेपालको लागि काम गर्न र हाम्रा मिसन भिजन प्लानहरू के छ भन्ने कुरा बढी इम्पोर्टेन्ट हुन्छ। त्यो हिसाबले गर्दा लिडरसिपमा त्यो क्वालिटी छ कि छैन, हामीले चाहिँ त्यो डेलिभर गर्न सक्छ कि सक्दैन नागरिकहरूलाई भन्ने कुरा विचार पुऱ्याउनु पर्छ। जस्तो विभिन्न खालका कन्ट्रोभर्सियल चाहिँ कुराहरू आइरहेको छ, कम्तीमा पनि कसैलाई हानि गर्ने काम गर्नु हुँदैन। हामीले नागरिक र देशको लागि हानि हुने काम जो कसैले पनि गर्नु हुँदैन। तर प्रचार गर्ने शैली कसैका डिफ्रेन्ट हुन सक्ला, त्यसले कसैले असर नपरिकन आफ्नो क्षमता देखाउनु भएको छ, योग्यता देखाउनु भएको छ, समाजप्रतिको जिम्मेवारी चाहिँ उहाँले देखाउनु भएको छ भने त्यो ठिक हो। यदि होइन समाजलाई हानि गर्ने काम, आफूसँग कुनै पनि क्वालिटी छैन, भोलि लिडरसिप लिँदै गर्दाखेरि मैले के गर्ने, मेरो जिम्मेवारी के हो, मेरो नागरिकप्रतिको रेस्पोन्सिबिलिटी के छ भन्ने कुरा क्लियर छैन भने अनावश्यक त्यो विभिन्न चाहिँ खालका कन्ट्रोभर्सियल एक्टिभिटिज गराएर जुन चाहिँ पब्लिकलाई टच नै गर्दैन, त्यसले पब्लिकलाई कुनै पनि सेवा नै दिँदैन भने त्यस्तो तरिकाबाट आउनु चाहिँ गलत हो।
तपाईँहरूको पार्टीको सुन्नमा आउँछ धेरै जनमानिसबाट तराई एरिया, मधेसतिर, हिमालतिरको पकड राम्रो छ, तर काठमाडौँमा त्यो लेभलको पकड अहिलेसम्म त्यस्तो खासै देखिएको छैन। यो बारेमा के भन्न चाहनुहुन्छ?
एक त हामी एउटा नयाँ पार्टी हो र भर्खरै भर्खरै हामी फक्रिँदै गरेको हो र यसलाई खासै राम्रोसँग हामीले त्यो सङ्गठन विस्तार गर्न पनि सकेको छैनौँ। र काठमाडौँ हुन त काठमाडौँ सेन्टरबाट नै हामीले यस्तो खालको चाहिँ मेसेज पुऱ्याउनु पर्छ, यहाँ चाहिँ क्षमतावान नेतृत्वहरू छन्, हामीले साँच्चीकै नेपाललाई चाहिँ राइट डिरेक्सनमा पुऱ्याउन सक्ने टिम हामी छौँ भन्ने कुरा हामीले त्यो फाल्न सक्नुपर्छ। तर काठमाडौँमा केही ठाउँमा चाहिँ राम्रैसँग चाहिँ आफ्नो एक्टिभिटी देखिरहेको छ। हामीसँग खासमा त्यो नसक्नुको एउटा कारण भनेको चाहिँ हामीले नागरिकलाई इमान्दारिताको साथ प्रस्तुत गरिरहेका छौँ, तर यहाँ मान्छेले विभिन्न खालका फन्डा गरिरहेका छन्, विभिन्न खालका सङ्गठनको आडमा, पैसाको आडमा, मान्छेको हुल लिएर चाहिँ यसरी चाहिँ अहिले पनि पहिलाको समय जस्तै जति भिडभाड बढ्यो त्यति नै हाम्रो माहौल छ भन्ने एउटा भ्रम सिर्जना गरेर गलत कुराहरूलाई प्रचारबाजी गरेर हिँडिरहेका छ। तर हामी चाहिँ इमान्दारिताको साथ अगाडि बढ्नुपर्छ। हामीले जनतालाई जे गर्नको लागि हामी आएको छौँ, जे हो त्यही इमान्दारिताको साथ प्रस्तुत हुनुपर्छ भनेर हामी इमान्दारिताको साथ अगाडि बढ्दा त्यो अलिकति त्यो प्रचार नदेखेको, तर हामी चाहिँ इमान्दारिताको साथ अगाडि बढ्दाखेरि त्यस्तो व्यापक रूपमा नदेखे पनि कम्तीमा जहाँ पुग्नुपर्ने हो हामी त्यहाँ पुगेकै छौँ, जसले हामीले छुनुपर्ने हो त्यहाँ छोएकै छौँ, तर हामी अनावश्यक चाहिँ त्यो एक्टिभिटिज गर्दैनौँ।
6 नम्बर क्षेत्रलाई विकास गर्नलाई के के कुराले अपुग भएको छ सफलताजीको नजरमा, र उहाँले आफ्नो घोषणापत्रमा के के कुरा अग्रसरता ल्याउनु भएको छ कि यो यदि 6 नम्बर क्षेत्रमा आयो भने विकासको लागि र उहाँ तपाईँको लिडरको लागि यो एकदम नै पहलको कार्य हुनेछ भन्ने प्रश्न पार्नु।
एक त 6 नम्बर विविधताले भरिएको क्षेत्र हो, जहाँ विभिन्न धर्म, संस्कृति, रीतिरिवाज, जात जातिको एकदमै डिफ्रेन्सेसहरू छ। सबै क्षेत्रलाई समेटेर एउटा चाहिँ विविधतामाथि एकता भएको क्षेत्र हो। त्यहाँ विभिन्न कला, संस्कृति, धर्म पनि छ, पर्यटकीय क्षेत्र छ, जात जाति विभिन्न छ। त्यहाँ चाहिँ रैथाने समुदाय बसेको छ, माइग्रेट भएको समुदाय बसेको छ भने एकदमै डिफ्रेन्ट टाइपको चाहिँ त्यो सोसाइटी एकै ठाउँमा हामीले पाउन सक्छौँ। त्यो हुँदाखेरि हामीले सबै विविधतालाई गाँसेर कसरी त्यहाँको धार्मिक पर्यटकीय स्थललाई कसरी प्रवर्धन गर्ने, त्यहाँको बाटो चाहिँ एकदमै कतै गाउँ ग्रामीण भेग जस्तै छ। म आफै घुम्दा पनि त्यहाँ देखेँ, त्यहाँका नागरिकहरूको समस्या बुझ्दाखेरि उहाँले रोडको बारेमा कुरा गर्नुभयो, पुलको बारेमा कुरा गर्नुभयो। त्यो पुललाई निर्माण गर्न नसकेको, बजेट छुट्याएर पनि त्यसलाई कम्प्लिट गर्न नसकेको, रोडको अवस्था पनि एकदमै कमसल छ। शिक्षाको स्तर पनि एकदमै सरकारी स्कुलहरूमा चाहिँ विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छैन, भवनहरूको स्थिति पनि कमजोर छ। त्यहाँ केही नागरिकहरू कृषिमा निर्भर हुनुहुन्छ, कृषिलाई पनि त्यति प्रमोट गरिएको छैन। कम्तीमा त्यहाँको कृषिलाई प्रमोट गर्ने हो भने पनि काठमाडौँका धेरै नागरिकहरूले चाहिँ त्यहाँबाट तरकारी र उनीहरूको लागि आधारभूत खानेकुराहरू चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ पूर्ति गर्न सक्छौँ, त्यसलाई प्रमोट गर्न सकेको छैन। युवाको समस्या छ, वैदेशिक रोजगारमा त्यही क्षेत्रका युवाहरू गएका छन् र युवाहरूलाई कसरी यहीँ नेपालमा राख्न सकिन्छ भनेर त्यही स्थानीय स्तरमा व्यवसाय गर्नेहरूलाई चाहिँ सरकारले करको नीतिलाई करको दायरा कसरी प्रमोट गर्न सकिन्छ, कम ट्याक्स तिरेर उनीहरूलाई सेवा सुविधा बढी दिएर आकर्षित कसरी गर्न सकिन्छ, बिजनेसलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर त्यहाँ नागरिकहरूलाई सरकारी स्तरबाट सपोर्ट गर्ने हो, स्थानीय सरकारबाट सपोर्ट गर्ने हो भने पनि नागरिकहरू खुसी हुनुहुन्छ। नागरिकहरूले खासै त्यति ठुलो एक्सपेक्टेसन चाहिँ गर्नुभएको छैन लोकल लेभलमा, तर सामान्य कुराहरू पनि त्यहाँ पुरा भएको छैन जुन स्थानीय सरकारले गर्नुपर्ने त्यो। र तर स्थानीय सरकारले पनि आफ्नो पार्टी सङ्गठन र कार्यकर्तालाई मात्र हेर्ने हुँदाखेरि नागरिकको समस्या जिउको त्युँ छ। र मैले उहाँहरूलाई भनेको छु, इमान्दारिताको साथ हामी भ्रष्टाचार रहित तरिकाले आएको छौँ, किनभने हामी चाहिँ यो भ्रष्टाचार गर्नु हुँदैन भनेर हामी इलेक्सन नै एकदमै बिना खर्च नै लड्नुपर्छ भनेर हामी त पैदल यात्रा गरेर हुन्छ कि आफ्नै स्रोत र साधनमा मलाई सहयोग गर्ने मानिसहरूले पनि उहाँहरूले नै उल्टै क्यान्डिडेटलाई चाहिँ आर्थिक भार पार्नु हुँदैन, भोलि जिम्मेवार नैतिकवान हुनको लागि, भोलि भ्रष्टाचार मुक्त तपाईँ हुनको लागि चाहिँ तपाईँले चुनावमा खर्च गर्नु हुँदैन, ठिक छ तपाईँको यो कुरा भनेर सपोर्ट गर्नु भएको छ। भनेपछि हामी भ्रष्टाचार को न्यूनीकरणको लागि चाहिँ हामी आफैबाट सुरुवात गरेका छौँ। र नागरिकसँग सबैभन्दा ठुलो कुरा चाहिँ नागरिकको समस्या सुनेर उहाँहरूको प्रत्यक्ष समस्यालाई चाहिँ म आफै इलेक्टेड भइसके पछाडि पनि कम्तीमा महिनाको 2 पटक चाहिँ नागरिकहरूसँग नै भेटघाट गरेर उहाँहरूको समस्या नै म सदनमा उठाउनेछु भन्ने मेरो प्रमुख योजना त्यो छ। र नेसनल लेभलमा हामी पार्टीको तर्फबाट नेसनल प्लानहरू बनाइसकेका छौँ र हामीले घोषणापत्र छिट्टै सार्वजनिक गर्नेछौँ।
तपाईँहरूको जुन भने अहिलेको पार्टीगत कुरा आउँदाखेरि तपाईँहरूको पार्टीमा म्याक्सिमम नम्बरमा जेनजी र म्याक्सिमम नम्बरमा महिलाको अग्रसरता देखिएको भन्ने कुरा आइराखेको छ, त्यो कतिको सत्य हो या यो एउटा भनाइमा मात्रै सीमित छ?
यसको उदाहरणको रूपमा तपाईँले मलाई पनि लिन सक्नुहुनेछ। र पक्कै पनि हाम्रो पार्टीले महिला अनि एकदम शिक्षित युवालाई बढी जोड दिएको छ। हामी यो निर्वाचन पनि सम्भवतः जेनजी आन्दोलनकै प्रतिफल हो र जेनजी आन्दोलनमा जुन खालको जेनजी पुस्ताले आफ्नो रगत देशको लागि बलि चढाएर त्यही पुस्तालाई अपमान गर्न सक्यो भने हामीले यो निर्वाचन व्यर्थ हुनेछ। र उहाँहरूको अधिकारको लागि मेन त उहाँहरूले भ्रष्टाचार विरोधकै लागि ज्यान फाल्नु भएको छ। देशमा भ्रष्टाचार भयो भनेर सबभन्दा पहिलो एजेन्डा नै उहाँहरूको भ्रष्टाचार मुक्त हुनु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो भन्नुभएको थियो। जेनजीको मागलाई सम्बोधन गरेर हामीले त सबभन्दा बढी प्रायोरिटी नै जेनजीको माग भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र हाम्रो पार्टीले पनि महिला, जेनजी, युवा पुस्ता, शिक्षित वर्ग, समाजका विभिन्न क्षेत्रमा चाहिँ योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई चाहिँ हामीले निर्वाचनमा चाहिँ प्रतिनिधित्व गराएर चाहिँ समेटेका छौँ।
सफलताजी, तपाईँले आफ्नो अहिले घर दैलोको कार्यक्रम भइराखेको त्यो चुनावी प्रचार प्रसारको माहौलको यति व्यस्तताको टाइममा पनि युटिभी नेपाललाई जुन एउटा टाइम दिनुभएको छ, अन्त्यमा जाँदा जाँदा तपाईँले सम्पूर्ण युटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? तपाईँको यो चुनावी माहौलमा यो एउटा तपाईँको के छ आफ्नो भावना त्यो राखिदिनु लागि।
पक्कै पनि म काठमाडौं–क्षेत्र न. 6बाट उम्मेदवारी दिँदै गर्दा मैले काठमाडौं–क्षेत्र न. 6को समुदायलाई बुझेर त्यहाँको नागरिकसँग प्रत्यक्ष रूपमा अट्याचमेन्ट हुनुपर्छ भन्ने हिसाबले मलाई त सबभन्दा बढी खुसी त नागरिकहरूसँग घुलमिल हुँदाखेरि, त्यहाँको समाजसँग अन्तर्क्रिया गर्दाखेरि बढी रमाइलो लागेको छ। मैले बार बार भनिरहेको छु, मैले त्यस्तो नहुने नसक्ने खालको एजेन्डा प्रस्तुत नै गर्दिनँ र कम्तीमा इमान्दारिताको साथ मैले जे जति एजेन्डा ल्याउँछु त्यो इमान्दार, म थोरै लिएर आउँला बरु, तर मैले ल्याएको एजेन्डा म कम्प्लिट गर्छु। र त्यसमा मैले चाहिँ मानिसहरूले के बुझ्छन्, नागरिक भनेको चाहिँ मत हाल्ने बेला मात्र हो भनेर बुझ्छन्, तर म चाहिँ यो मान्दिनँ। मलाई त विगतको दिनदेखि आज र भोलि पनि मैले काम गर्दा उहाँले निर्वाचित गराइसके पछाडि पनि मलाई निरन्तर नागरिकको साथ र सहयोग चाहिन्छ। अनि कतिपयले भन्छ एक्लैले के गर्छ, दुईले के गर्छ। हामी नागरिकको लागि, हितको लागि काम गर्छौँ, नेपालको लागि काम गर्छौँ भने सबै नागरिक हाम्रै साथमा हुनुहुन्छ। हामी तपाईँ हामी सबै मिलेर नेपाल बनाउने हो र सम्पूर्ण मतदाताहरूले मलाई काठमाडौं क्षेत्र नम्बर 6 बाट मोबाइल चिन्हमा मतदान गरेर सहयोग गरिदिनु होला। म एउटा युवा पुस्ता, महिलाको क्षेत्रमा काम गरेको, समाजको मानव अधिकारको क्षेत्रमा र किसानको क्षेत्रमा, गरिबको क्षेत्रमा, यो सबै समाजको हरेक व्यथिति विसङ्गति विरुद्ध बार बार सडकबाट आवाज उठाइरहेको एउटा युवा पुस्ता, महिला पुस्ता, तपाईँहरूको माझमा म आफ्नो एजेन्डा लिएर आइरहेको छु अथवा तपाईँको सेवा गर्नको लागि म आएको छु। तपाईँको साथ र सहयोगमा नेपाललाई विकसित, आधुनिक र औद्योगिक नेपाल बनाउनको लागि म आएको छु भने तपाईँले पनि मलाई साथ दिनुहोला। निरन्तर मैले गल्ती, कमी, कमजोरी गरेँ भने खबरदारी गर्नुहोला। तपाईँ हामी सबै मिलेर नेपाललाई विकसित बनाउने हो। त्यसको कारणले गर्दाखेरि निरन्तर तपाईँ हामी साथ साथमा नै अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो सफलताजी, त्यसको लागि धेरै धेरै धन्यवाद।